बुधबार सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरहवामा बसेको उद्योगी व्यवसायीहरूको बैठकले बिहिबार 11 बजेदेखि 1 घण्टा नेपाल विद्युत प्राधिकरण अगाडि शान्तिपूर्ण धरना कार्यक्रमबाट आन्दोलन घोषणा गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, रूपन्देही उद्योग सङ्घ, जिफन्ट नेपाल जिल्लाका अन्य वाणिज्य सङ्घ सहितको टोलीले आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। बैठकको निर्णयबारे जानकारी गराउँदै सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले भोलि साङ्केतिक रूपमा 1 घण्टा मात्र धरना कार्यक्रम रहे पनि त्यसपछि थप सशक्त रूपले आन्दोलनमा जाने र यसबारे भोलि नै जानकारी गराउने बताउनुभयो।
रूपन्देही जिल्लामा 13वटा उद्योगमा जुन सरकारले चाहिँ लाइन काटेको छ, 13वटै उद्योगका चाहिँ हाम्रो प्रतिनिधिहरू बुटोल उद्योग वाणिज्य सङ्घको चाहिँ उपाध्यक्षज्यू, तिलोत्तमा उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, बुटोल उद्योग सङ्घको अध्यक्षज्यू र समग्र सिद्धार्थ उद्योग वाणिज्य सङ्घका हाम्रो कार्य समितिका साथीहरू र सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूको एउटा बैठक बस्ने हामीले हिजो नै निर्णय गरेका थियौँ र आज हामी 11 बजे जुन बैठक बस्यौँ र यो बैठकले के निर्णय गरेको छ भने भोलि पहिलो चरणको कार्यक्रम शान्तिपूर्ण रूपमा चाहिँ 1 घन्टा हामीले 11 बजेदेखि 12 बजीसम्म बुद्ध चोक चाहिँ विद्युत अफिसको अगाडि हाम्रा सम्पूर्ण श्रमिकहरू, हामी उद्योगी व्यवसायी र हाम्रा सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी साथीहरू भएर 1 घन्टा चाहिँ हामीले धरना कार्यक्रम गर्नेछौँ।
बिहिबार हुने धरना कार्यक्रममा बन्द रहेका उद्योगका मजदुरहरूले पनि साथ दिने भएका छन्। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट नेपालका उपाध्यक्ष कमल गौतमले उद्योगहरूलाई एकलौटी तरिकाले लाइन काटिएको र यसले हजारौं मजदुर विस्थापित हुने जोखिम रहेको हुँदा आन्दोलनमा मजदुर र यससँग सम्बद्ध संस्थाहरूको समर्थन र सहकार्य हुने बताउनुभयो।
13वटा उद्योगहरू मर्कामा परेका छन्। श्रमिकहरू 15,000 भन्दा बढी श्रमिकहरू बेरोजगार हुने अवस्था भएको छ। यो सरकारको गलत निर्णयको कारणले गर्दा यस्तो भएको छ भन्ने हामीलाई लागेको छ। जे होस्, तथ्यगत रूपमा सबै बुझेर यथाशीघ्र मजदुरलाई रोजगार दिनुपर्छ, मजदुरलाई कामबाट निष्कासन गर्नुहुन्न भन्ने हामीले ठानेका छौँ। त्यही अनुसार संयुक्त रूपमा रोजगारदाता र श्रमिक सङ्गठनहरूले गर्ने भोलिको विरोध प्रदर्शनमा श्रमिक सङ्गठनको उपस्थिति रहनेछ र हामीले जोरदार रूपले खास गरेर सम्बन्धित निकायलाई तत्कालै यो माग पुरा गर्नको लागि अनुरोध गर्दछौँ।
यसबीच निजी क्षेत्रका उद्योगीहरूले उपभोग गरेको विद्युतको महसुल तिर्न सधैँ तयार रहेको तर उपभोग नै नगरेको विद्युत महसुल तिर्न नसक्ने अडान दोहोऱ्याएका छन्। उद्योगीहरूले प्राधिकरणले लोड सेडिङको समयमा पनि विद्युत खपत गरेको प्रमाण टीओडी मिटर डाटा दिएमा महसुल तिर्न तयार रहेको पनि बताएका छन्। पञ्चकन्या समूहका प्रबन्धक देवेन्द्र साहुले उद्योगी व्यवसायीहरूले डेडिकेटेड वा ट्रङ्क लाइनबाट उपभोग गरेको विद्युतको महसुल तिर्न सधैँ तयार रहेको स्पष्ट पार्नु भएको छ। तर 2072 पुस 29 गते अघि र 2075 जेठ 1 गतेपछि पर्ने अवधिको महसुल तथा लोड सेडिङ समयमा उपभोग नै नगरेको विद्युतको शुल्क तिर्न नसक्ने उहाँको अडान छ।
जबरजस्ती तरिकामा जुन हामीलाई ट्रङ्क लाइन भनेर एउटा लोड सेडिङमा बस्दा बस्दा पनि एउटा के डेडिकेटेड लाइनको बकैता रकम भर्न जुन बिल दिएछ, यसलाई खारिज हुन साथसाथै प्राधिकरणको सम्बन्धित व्यक्तित्वहरूले अगाडि आएर यसरी तपाईँहरूलाई प्राधिकरणको आन्तरिक समस्याले गर्दा यो परिवर्तन भएको जुन हामीसित लिखित प्रमाण छ, त्यसैको आधारमा आम जनता अगाडि उहाँले माफी मागिदिनुपर्छ र आफ्नो गल्तीलाई एहसास गरेर कमसेकम जनतामाथि जुन एउटा उद्योगहरूले चोरी गरेर प्रयोग गरेको र बकाइदा रकम नतिरेर राज्यलाई ठगिराखेको जुन एउटा अफवाह फैलिरहेछ, त्यसको लागि जुन जिम्मेवार पर्सन छ उहाँलाई कारवाही हुनुपर्छ।
ग्राहकले प्राधिकरणको सञ्चालक समिति समक्ष प्रस्ताव पेश गरी स्वीकृति लिनुपर्ने स्पष्ट कानुनी व्यवस्था नेपाल विद्युत प्राधिकरण महसुल सङ्कलन विनियमावली 2073 को विनियम 5 को 5 भए तापनि यस क्षेत्रका उद्योगहरूले कुनै पनि समयमा ट्रङ्क लाइनको माग नगरेको र सञ्चालक समितिबाट कुनै निर्णय पनि नभएको उद्योगीहरूको दाबी रहेको छ। प्राधिकरणकै सञ्चालक समिति सदस्य भक्तबहादुर पुनको संयोजकत्वमा गठित समितिले 2075 सालमा पेश गरेको प्रतिवेदनमा समेत यो करिडोर प्राधिकरणको आन्तरिक लोड व्यवस्थापनका क्रममा ट्रङ्क लाइनमा परिवर्तन हुन गएको स्पष्ट उल्लेख रहेको उद्योगीहरूको दाबी रहेको छ। प्राधिकरण भैरवा वितरण केन्द्रका प्रमुखले नै आन्तरिक टिप्पणी मार्फत आन्तरिक लोड मिलानका कारण परिवर्तन भएको हुँदा ती उद्योगहरूलाई सामान्य दरमै महसुल लगाउनुपर्ने माग उनीहरूको छ।
प्रिमियम दरमा महसुल लिनका लागि 6 घण्टाभन्दा बढी लोड सेडिङ नभएको र कम्तीमा 20 घण्टाभन्दा बढी निरन्तर विद्युत आपूर्ति हुनुपर्ने कानुनी मापदण्ड भए पनि विवादित अवधिमा 6 घण्टाभन्दा बढी लोड सेडिङ भएको र उद्योगहरूले निरन्तर विद्युत आपूर्ति नपाएको पनि करिडोरका उद्योगीहरूको दाबी छ। भैरवा बुटोल उद्योग करिडोरमा पञ्चकन्या समूहको प्लास्टिक उद्योग, पञ्चकन्या स्टिल उद्योग, Sona packaging, SR steel, Navnepal plastic, Shubhalakshmi polymers, national trade rubber industries, Jayadurga plastic, Sona polymers, Yashoda food, Priya packaging, AG health industries, Everest rolling, Lumbini flour mill, Ferrosteel प्राली, लुम्बिनी PSC industries लगायतका रहेका छन्। भैरवाको पटसरीदेखि मधौलिया क्षेत्रको 8 किलोमिटरमा यी उद्योगहरू रहेका छन्। राधेश्याम विश्वकर्मा, भैरवा।